वैदिक सनातन धर्म, जसलाई कसै कसैले हिन्दू धर्म भनेर पनि बुझ्छन्, तर हामीले यसलाई हिन्दू धर्म भनेर नबुझौँ, यसलाई हामीले वैदिक सनातन धर्म नै भनेर बुझौँ। किनकि यो हिन्दू भन्ने शब्द धेरै पछि विभिन्न शब्दबाट अपभ्रंश हुँदै हिन्दू भन्ने शब्द आएको, त्यो हामीलाई धेरैलाई इतिहासको जानकारी नै होला। र यो वैदिक सनातन धर्म, किनकि यसलाई सनातन किन भनेको भने यसको सुरु कहिले भयो भन्ने पनि हामीसँग एक्ज्याक्ट थाहा छैन, फिगर थाहा छैन। र यो आदि अनन्तकालदेखि चलिरहेको एउटा धर्म हो, त्यही भएर यसलाई हामीले सनातन धर्म भनेको। र यसमा धेरै स्क्रिप्चरहरू, यसमा धेरै धार्मिक ग्रन्थहरू छन् र ती धार्मिक ग्रन्थहरूमा धेरै महावाक्यहरू छन्। हेर्नुहोस् है, मैले एउटा शब्द प्रयोग गरेँ महावाक्य। त्यो महावाक्य भने चाहिँ के हो फेरि? वाक्यहरू त हामीले आफ्नो जीवनमा धेरै सुनेका छौँ, धेरै लाखौँ करोडौँ वाक्य हामीले आफै प्रयोग गर्छौँ। तर कुनै कुनै वाक्य यस्ता हुन्छन् जसलाई महावाक्य भनिन्छ, जुन सुपर सेन्टेन्स हुन् वा कस्मिक सेन्टेन्स हुन्। किनकि ती महावाक्यले सारा ब्रह्माण्डको, सारा कस्मोलोजीको यथार्थलाई, सारा ब्रह्माण्डको सत्यलाई एउटै सानो अक्षरहरूको समूहमा समेटिदिएको हुन्छ। र त्यस्ता धेरै महावाक्यहरू छन्। त्यो हिन्दू सनातन धर्ममा मात्र होइन, वैदिक सनातन धर्ममा मात्र होइन, विश्वका अनेक धर्महरूमा पनि त्यस्ता महावाक्यहरू पाइन्छ। तर एकदम प्रिभलेन्ट रूपमा, धेरै एकदम बढी रूपमा सबैभन्दा धेरै पाइने ती महावाक्य भनेको वैदिक सनातन धर्मका स्क्रिप्चरहरूमा, धर्मग्रन्थहरूमा हुन्। ती महावाक्यहरू यस्ता हुन्छन् जसरी अहिले विज्ञानमा आइन्स्टाइनको फर्मुला छ नि, जस्तो E equals MC square भने जस्तो हो, त्यस्तो हो। किनकि त्यो E equals MC square हेर्दाखेरि एकदम सरल छ, तर तपाईँले त्यसलाई यदि इनडेप्थ गएर E equals MC squareलाई बुझ्नुभयो भने त्यसले ब्रह्माण्डको सत्यलाई, ब्रह्माण्डको शक्ति, ई एनर्जी, मास, त्यो जुन भेलोसिटी अफ लाइट, त्यसले तपाईँको सारा ब्रह्माण्डको कस्मिक लेभलको सारा एनर्जीको रियालिटीलाई, सत्यलाई उसले प्रस्ट्याइदिन्छ। त्यस्तै हो महावाक्यहरू भनेको पनि। ती महावाक्य मध्येमा एउटा निकै चर्चित महावाक्य छ। आज म त्यही महावाक्यको बारेमा चर्चा गर्न गइरहेको छु। त्यो महावाक्य हो अहं ब्रह्मास्मि। धेरैलाई यसको नेपाली यसको अनुवाद पनि थाहा छ होला, म नै ब्रह्मा हुँ भन्ने, I am the one, I am the Brahma भन्ने अङ्ग्रेजीमा। तर यसको अर्थ के हो त? जुन यो महावाक्य उपनिषदमा ऋषिहरूले लेखेका थिए, ऋषिहरूको उपनिषदमा छ यो महावाक्य, यसको अर्थ के हो? यसको यो ब्रह्माण्ड कस्मिक फेनोमेनामा, कस्मोलोजीमा, सारा विश्व ब्रह्माण्डमा यसको अर्थ चाहिँ के हो त? र यो अर्थको बारेमा पनि धेरै मास्टरहरूले, धेरै गुरुहरूले, धेरै विश्वगुरु जगतगुरुहरूले, त्यो मात्रै होइन, धेरै शिक्षकहरूले, धेरै प्रवचकहरूले, प्रवचन जसले दिन्छन् उनीहरू गुरु त होइनन्, तर उनीहरू प्रवचन दिने, प्रवचन भनेको कथावाचकहरूले पनि यसलाई एक्सप्लेन, यसलाई व्याख्या गर्न खोजेका छन्। र कतिले यसको व्याख्या आफ्नै तरिकाले गरेका छन् र त्यो व्याख्या पनि आफ्नो सुइटेबल, आफूलाई सुइट गर्ने, आफूलाई जुन कुरा जसरी जे कुरा भन्दा फेभरेबल हुन्छ, आफ्नो पक्षमा हुन्छ कुरा, त्यसरी नै त्यो वाक्यलाई उनीहरूले इन्टरप्रेट, उनीहरूलाई त्यसलाई व्याख्या गरेका पनि छन्। र धेरै व्याख्याहरू मान्छेले सुनिसकेपछि र यो महावाक्यलाई धेरैचोटि दोहोऱ्याएको सुनेपछि यो महावाक्यको एउटा विडम्बना के भइरहेको छ भने यसले, यो एउटा सानो महावाक्यले सारा ब्रह्माण्डको अस्तित्वको राज खोलिदिएको छ। तर हामी यो महावाक्यलाई सुगा रटाई गराएर यो महावाक्यको अर्थबाट हामी भड्किएर यसलाई हामीले एउटा धार्मिक सांस्कृतिक हुन्छ नि, सांस्कृतिक मन्त्र जपमा चाहिँ हामीले यसलाई सीमित पारिदिएका छौँ। हरेक मान्छे, हरेक हिन्दू धर्म मान्ने वा हरेक वैदिक सनातन धर्मभित्रका मान्छेहरूले यो अहं ब्रह्मास्मि भन्ने सुनेकै होलान् र धेरैले उच्चारण पनि गरिसकेका होलान्, तर उनीहरूले यसको मर्म धेरैले बुझेका छैनन्। यो हिन्दू धर्म वा वैदिक सनातन धर्मको विडम्बना के हो भने यससँग यस्ता यस्ता ज्वेल्सहरू, यस्ता यस्ता अत्यन्त महत्त्वपूर्ण सूत्रहरू वा यस्ता महत्त्वपूर्ण तरिकाहरू, महत्त्वपूर्ण जीवन जिउने तरिकाहरू यसमा सम्मिलित छ वा यसका धार्मिक ग्रन्थहरूमा तपाईँले भेट्नुहुन्छ। तर यही धर्म अन्तर्गतका मान्छेहरू त्यो अर्थबाट, त्यो मिनिङबाट वा त्यो सन्देशबाट धेरै दूर पर जिजीविषामा लट्किरहेका छन्। र जसले क्लेम गर्छन् फेरि उनीहरूले म वैदिक सनातन धर्म अनुसार आफ्नो जीवन, वैदिक जीवन बिताइरहेको छु भनेर, उनीहरू पनि खोक्रो हुन्छ नि, हलोनेसमा उनीहरू धेरै उनीहरूको जीवन कटिरहेको छ। उनीहरू कुनै यथार्थ, उनीहरू कुनै फ्याक्चुअल रूपमा चाहिँ उनीहरू वैदिक सनातनी भएर बाँचिरहेका होइनन् कि देखावटी रूपमा मान्छेलाई आकर्षण गर्न वा सामान्य मान्छेलाई के हुन्छ भने तपाईँले शीर्षासन गरेर उल्टो टाउको तल खुट्टा माथि गरेर एकछिनसम्म उभिनुभयो भने पनि उसलाई म्याजिक जस्तो, जादु गरे जस्तो एमेजिङ हुन्छ नि, उसलाई चाहिँ के अरे दैविक शक्ति, यो मान्छे त हुन्छ नि दैवी शक्तियुक्त मान्छे रहेछ वा सिद्ध मान्छे रहेछ भनेर सामान्य मान्छेलाई लाग्छ। तर त्यो योगको सामान्य प्रक्रिया हो। वा कति मान्छेहरू चाहिँ अन्डरग्राउन्ड गएर चाहिँ भूत तपस्यामा बस्छन्, आफ्नो सासलाई चाहिँ कन्ट्रोल गरेर, सासलाई एउटा तरिका छ योगिक विधिमा, तपाईँले सासलाई कसरी चाहिँ अगाडि सास, तपाईँ जुन सास फेर्नुहुन्छ त्यसलाई मिनिमल गर्नुभयो भने जसरी हाइबरनेसनमा जनावरहरू जान्छ त्यही प्रक्रिया हो, त्यही थियोरी हो। त्यही थियोरीलाई युज गरेर को कतिजनाहरू भूत तपस्यामा गए भन्छन्। जब हामी त्यो भूत तपस्याको कुरा सुन्छौँ, यो मान्छे त एकदम अलौकिक भगवानै हो भनेर उसको हामी शरणमा पर्छौँ। तर हामीले के बुझिरहेका छैनौँ भने यी सबै योगका यी सबै सामान्य प्रक्रियाहरू हुन्। तपाईँले सर्टेन टेक्निकहरू, सर्टेन तरिकाहरू सिक्नुभयो भने तपाईँले यसलाई सहजै आफ्नो जीवनमा तपाईँले पनि गर्न सक्नुहुन्छ। यो कुनै मिराकुलस, यो कुनै एकदमै जादुमय, यो कुनै कुनै दैवी शक्तियुक्त कुरा होइनन्। हो, ती मान्छेहरू जसले यो अहं ब्रह्मास्मिलाई प्रोपागेट, प्रिच वा यसलाई फैलाउन खोजिरहेका छन्, यसको सन्देशलाई वा यसलाई सिकाउन खोजिरहेका छन् मानिस मानिसमा, उनीहरूले पनि यसलाई जसरी प्रोपागेट गर्छन् वा यिनीहरूले जसरी यसलाई प्रिच गर्छन्, सिकाउँछन्, यसलाई मान्छेसँग चाहिँ उनीहरूले प्रवचन दिन्छन् यसको विषयमा, उनीहरूको ल्याकिङ के हो, उनीहरूको प्रब्लम के हो भने उनीहरूले आफूलाई स्विट हुने, उनीहरू कस्तो मानिसको जमातमा प्रवचन दिइरहेका छन्, त्यो मानिसको जमातको इच्छा के हो, त्यो अनुसार उनीहरूले यसलाई तोडमोड गरेर उनीहरूलाई प्रस्तुत गर्छन्। त्यो गर्दाखेरि सामान्य मानिसमा अहं ब्रह्मास्मिले उनीहरूको जीवनमा यो कस्तो भने it's too close to you, it's too far भने तपाईँसँग एकदम अहं ब्रह्मास्मि भन्ने सबैलाई थाहा छ, तर यो यस्तो मिराकुलस, यस्तो जादुमय, यस्तो सूत्र हो कि तपाईँको जीवनै ट्रान्सेन्डेन्ट गर्ने, तपाईँको जीवन नै कायापलट गरिदिने सूत्र हो यो। तर यो सूत्रलाई, यो महावाक्यलाई हामीले इग्नोर गरिरहेका छौँ वा आफ्नो जीवनमा हामीले कहिले अनुभूति गर्दैनौँ। त्यो भएर अब यस विषयमा चर्चा गर्नु आवश्यक छ। तर यो विषयमा चर्चा गर्दाखेरि एउटा कुरा के बुझ्नुपर्छ भने अहं ब्रह्मास्मि भनेको यो यस्तो महावाक्य हो। एउटा भनाइ छ कि the truth is the more you explain the truth the far you go from the truth रे। कि तपाईँ जति त्यो सत्यलाई एक्सप्लेन, शब्दमा एक्सप्लेन गर्न, शब्दमा व्याख्या गर्न थाल्नुहुन्छ, त्यति नै त्यो सत्यबाट, त्यति नै त्यो ट्रुथ, त्यो जुन सत्य छ नि, त्यो यथार्थ तपाईँको व्याख्या जति जति गर्दै जानुहुन्छ तपाईँ त्यो सत्यबाट टाढा टाढा जाँदै गर्नुहुन्छ भन्ने एउटा भनाइ छ। त्यो त्यस्तै हो यो वाक्य पनि। हेर्नुहोस् है, यो अहं ब्रह्मास्मि भनेको तपाईँ आफ्नो जीवनमा अङ्गीकार, रियलाइज गर्ने चिज हो। अरूले एक्सप्लेन गरेर, अरूले यसलाई व्याख्या गरिदिएर बुझ्ने चिज चाहिँ होइन यो। म पहिले तपाईँलाई कोसिस गराउन चाहन्छु, सावधान गराउन चाहन्छु। तर अब तपाईँले यसलाई फेरि गलत तरिकाले बुझ्नुभयो भने वा जो आफ्नो स्वार्थमा यसलाई एक्सप्लेन गर्छन्, जो आफ्नो स्वार्थमा यस विषयमा प्रवचन दिन्छन् स्वार्थ अनुसार, उनीहरूको लैलेमा लाग्नुभयो भने फेरि तपाईँले यसलाई नबोलेर बरु योभन्दा सत्य, यसको एक्सप्लेन, यसको रियल जिस्ट भन्दा, यसको रियल मूल सन्देश भन्दा पनि तपाईँ अलिक पर जानु बरु ठिक छ, न कि तपाईँ त्यो कसैले भ्रामक प्रचार गरेर तपाईँ यसको विषयमा तपाईँ दिग्भ्रमित हुनुभन्दा। त्यही भएर मैले यसलाई व्याख्या गरिदिने कोसिस मात्रै गरेको। तर मैले पहिले भनिसकेँ, यो यस्तो महावाक्य हो, यो यस्तो सूत्र हो, यो त्यो तपाईँको जीवनमा तपाईँले रियलाइज गरेर तपाईँले यसलाई चाहिँ यसको फुल एक्सटेन्टमा, यसको पूर्ण रूपमा तपाईँले यसलाई अनुभूति गर्न सक्नुहुन्छ। तर हामीमा एउटा संस्कार के बसिसकेको छैन भने हामी यस्तो शब्दहरूमा वा हामी यस्तो सूत्रहरूमा वा हामी यस्तो पद्धतिहरूमा हामी आफ्नो जीवनलाई अङ्गीकार, आनन्द, यसलाई चाहिँ अनुभव गरेर आफ्नो जीवनमा यसलाई लागू गर्ने मानसिक स्थिति वा संस्कारमा हामी हाम्रो त्यस्तो हामी हुर्केकै छैनौँ। र मैले जब तपाईँलाई वा मैले अरू मान्छेलाई पनि यो विषयमा भन्छु, उनीहरू अवाक हुन्छन्, कसरी गर्ने एउटा शब्द संस्कारलाई आफ्नो जीवनमा अङ्गीकार वा आफ्नो जीवनमा रियलाइज गरेर त्यसलाई कसरी बुझ्ने, यो प्रोसेस नै हामीलाई थाहा छैन। त्यो थाहा नहुनुको कारण फेरि के हो भने हामीलाई त्यो गुरुहरूले, कथित ती गुरुहरूले हामीलाई कहिल्यै सिकाएनन्। किनकि उनीहरू गुरु भनेको त तपाईँ सामान्य त्यो जुन वैदिक सनातनमा जुन संस्कारहरू छ, एउटा यस्तो के हुन्छ धर्म हुन्छ, एउटा संस्कार हुन्छ। हेर्नुहोस् है, त्यो धर्म भनेको इन्डिभिजुअल कुरा हो, कसैले सिकाएर हुने चिज होइन। तपाईँ आफ्नो जीवनलाई कसरी धर्मो धारणम भनेको, धर्म भनेको धारणा गर्ने चिज हो, त्यो तपाईँले गुरुले कसैले तपाईँलाई सिकाउनै सक्दैन। अर्को संस्कार हुन्छ, त्यो चाहिँ सिकाउन सकिन्छ। संस्कारमा तपाईँ जन्मेपछि के गर्ने, मृत्यु हुँदा के गर्ने, विवाह कसरी गर्ने हुन्छ नि, जनै लगाउँदा के गर्ने, के गर्दा के गर्ने भन्ने धेरैवटा पद्धति हुन्छ। पूजा कसरी गर्ने, फल्ना पुराण कसरी लगाउने, सप्ताह कसरी लगाउने, ती सबै संस्कारका कुराहरू हुन्। ती तपाईँलाई जन्मिँदै तपाईँ सिकेर जन्मिनुहुन्न, तपाईँलाई सिकाउनुपर्छ। तर धर्म भनेको चाहिँ त्यो चाहिँ तपाईँले आफ्नो जीवनमा धर्मोधारणम भनेको धारणा गर्ने चिज हो। त्यही भएर हामीलाई त्यो संस्कार हामीलाई कसैले सिकाएकै छैनन् होइन। नसिकाइसकेपछि हामीले त्यसलाई जान्नुपर्छ वा जान्नेला भनेर एक्सपेक्ट गर्नु, आश गर्नु पनि मूर्खता हुनसक्छ। तर पनि अब प्रयत्न गर्न छोड्नु चाहिँ हुँदैन, त्यो चाहिँ मेरो कुरा हो। अब जाउँ अहं ब्रह्मास्मि। अहं ब्रह्मास्मिको सामान्य अर्थ सबैलाई थाहा छ, म नै ब्रह्मा हुँ भनेको। ब्रह्मा भनेको हामीले फेरि सृष्टिकर्ता भनेर एउटा आकृति हामीले विभिन्न तस्बिर फोटोहरूमा, विभिन्न पिक्चरहरूमा देखेका छौँ होइन, तस्बिरहरूमा। ब्रह्मा तिनै हुन्। अब यसको अर्थ, ठेट अर्थ के भने ऊ तिनै ब्रह्मा हुन्, म नै त्यो ब्रह्मा हुँ भनेपछि अब म नै ब्रह्मा भनेको भगवान् हुन्, म नै त्यो भगवान् भएपछि सक्यो, हामीले त्यति हो बुझेको। तर यसको अर्थ चाहिँ के हो? किन उपनिषदका ऋषिले यो वाक्यलाई चाहिँ त्यहाँ उल्लेख गरे, यो महावाक्यलाई, यो महासूत्रलाई त्यहाँ उल्लेख गरे, यो चाहिँ बुझौँ। हेर्नुहोस्, ब्रह्मा भनेको हामीले जसरी व्यक्ति भनेर बुझ्छौँ, तर उपनिषदले वा हाम्रो धार्मिक ग्रन्थहरूले जुन चाहिँ मौलिक रूपमा चाहिँ उनीहरू वैज्ञानिक ढङ्गले लेखिएका छन्। कति हाम्रो धार्मिक ग्रन्थ भन्नेहरू तिनीहरू काव्य जस्ता, महाकाव्य जस्ता वा कुनै उपन्यास जस्ता पनि छन्, तिनीहरूको रियालिटी। तर जसरी वेद, उपनिषद होइन, यिनीहरू भनेको चाहिँ साइन्टिफिक डकुमेन्टहरू हुन्, वैज्ञानिक कृतिहरू हुन्। यिनीहरू चाहिँ कुनै हाइपरनेसनमा वा कुनै हुन्छ नि इमेजिनेसनमा लेखेका भन्दा पनि ऋषिमुनिहरूले आफ्नो तपस्याबाट जुन आत्मज्ञान भयो उनीहरूलाई, त्यसलाई उनीहरूले लेखेका हुन्। अब यो अहं ब्रह्मास्मि भनेको चाहिँ किन लेखियो भने हेर्नुहोस् है, तपाईँलाई म एउटा मेटाफोरबाट, तपाईँ एउटा घटनाबाट, तपाईँ एउटा कहानीबाट बताउन चाहन्छु। एउटा पानीको थोपा छ, त्यो पानीको थोपा जब महासागरमा गिर्छ त्यसपछि त्यो पानीको थोपा पनि के हुन्छ, महासागर हुन्छ।
र त्यो महासागर पनि के हुन्छ भने पानीको थोपा, तपाईँले त्यो पानीको थोपा र महासागरलाई चाहिँ यो पानीको अघि मैले डिजल्भ गरेको भन्दा, डिजल्भ हुनुभन्दा अगाडि छोडेको पानीको थोपा र यो महासागर छुट्टियो भने छुट्याउन सक्नुहुन्न, जब त्यो पानीको थोपा महासागरमा हुन्छ। त्यसरी नै जब हाम्रो आत्मा यो सारा ब्रह्माण्ड चराचर उमा डिजल्भ हुन्छ, अहिले हाम्रो के छ, इन्डिभिजुअल आइडेन्टिटी जस्तो हामी हुन्छ नि, व्यक्तिगत परिचय जस्तो, व्यक्तिगत एउटा पर्सनलाइज्ड सोल जस्तो हामी लाइफ बिताइरहेका छौँ। तर हामी जब एनलाइटेन्ड हुन्छौँ, जब हामी यो सारा यो आत्माको जीवनको जुन एउटा दोहोरो प्रक्रिया छ, हुन्छ नि, साइक्लिक प्याटर्न छ, तपाईँ जन्मनुहुन्छ, विभिन्न कर्म गर्नुहुन्छ, तपाईँ फेरि मर्नुहुन्छ, फेरि जन्मनुहुन्छ, फेरि विभिन्न कर्म गरेर फेरि मर्नु, यो तपाईँ साइक्लिक वेमा जन्मने र मृत्यु हुने प्रक्रिया तपाईँको भयो। त्यसलाई रिइन्कार्नेसनको थियोरी भन्छ, त्यो अलग विधा भयो, त्यसलाई अहिले एक्सप्लेन नगरौँ। जबसम्म तपाईँ त्यसरी तपाईँको जीवन अगाडि बढिरहेको हुन्छ, तपाईँ त्यतिखेरसम्म तपाईँको आत्मा एउटा सर्टेन एउटा इन्डिभिजुअल आइडेन्टिटी जस्तो, इन्डिभिजुअल प्लेटफर्म जस्तो तपाईँको जन्म लिने र मृत्यु हुने प्रक्रियामा गइरहेको हुन्छ। तर जब यो मानिसको रूपमा जन्मिन्छ र मानिसले सर्टेन सेल्फ रियलाइजेसनको प्रोसेसबाट, आत्मा स्वज्ञानको प्रोसेसबाट, प्रक्रियाबाट मुक्ति प्राप्त गर्छन् वा मोक्ष प्राप्त गर्छन् यो जन्म र मृत्युको बन्धनबाट, तब तपाईँको त्यो आत्मा पनि युनिभर्सल कन्सियसनेसमा गएर डिजल्भ हुन्छ। त्यसपछि चाहिँ त्यो जसरी एउटा पानीको थोपा महासागरमा गएर डिजल्भ भयो, त्यसरी नै तपाईँको आत्मा पनि, तपाईँको सोल पनि कन्सियसनेस युनिभर्सल सोलमा, कस्मिक सोलमा गएर डिजल्भ हुन्छ। हो, त्यो मोमेन्टलाई नै अहं ब्रह्मास्मि भनेको। तपाईँ त्यतिखेर नै ब्रह्मा, ब्रह्मा भनेको सारा चराचर जगतलाई ब्रह्मा भनेको, सारा ब्रह्माण्डलाई नै, ब्रह्माण्डको एउटा समष्टि रूप नै के हो, ब्रह्मा हो, रिप्रेजेन्टेसन नै के हो, ब्रह्मा हो। हो, त्यो रूपलाई तपाईँले ब्रह्मास्मि, अहं ब्रह्मास्मि भनेको। किनकि त्यतिखेर तपाईँ के हुनुभयो भने तपाईँ ब्रह्मा हुनुभयो र ब्रह्मा तपाईँ भए। There is no difference between you, there is no like, त्यतिखेर चाहिँ तपाईँ र ब्रह्मा बिचको दूरी मेटिन्छ। जसरी एउटा पानी समुद्रमा झर्दाखेरि त्यो पानी र समुद्र बिचको दूरी मेटिए जस्तै तपाईँ र त्यो युनिभर्सल कन्सियसनेसको बिचको पनि दूरी मेटिन्छ। त्यतिखेर तपाईँ आफू स्वयं ब्रह्माको अनुभूति गर्न सक्नुहुन्छ वा तपाईँ त्यो ब्रह्ममा तपाईँ लीन हुनुहुन्छ। र किन यसलाई चाहिँ सामान्य मान्छेको जीवनमा पनि उल्लेख गरेको भने ब्रह्मा, अहं ब्रह्मास्मि भनेको यस्तो स्टेज हो। हेर्नुहोस् है, हामी खासमा हाम्रो ओरिजिन नै त्यो ब्रह्माको we are a part of the universal consciousness. तर समस्या यहाँ एउटा मात्रै के हो जसले हामीलाई छुट्याएको छ त्यो युनिभर्सल कन्सियसनेसमा डिजल्भ हुनु भने सेल्फ रियलाइजेसन। हाम्रो जुन इगोले, सोसल प्रिजुडिसले, हाम्रो जुन अहमताले, सामाजिक पूर्वाग्रहले, समाजले सिकाउने संस्कारले, समाजले सिकाउने तपाईँले अध्ययन गर्ने तपाईँको डिग्रीले तपाईँलाई एउटा छुट्टै एन्टिटीको रूपमा, एउटा छुट्टै व्यक्तिको रूपमा उसले डेभलप गरिदिन्छ, न कि तपाईँलाई यो कन्सियसनेसको पार्टको रूपमा होइन कि छुट्टै एउटा ह्युमन एन्टिटीको रूपमा तपाईँ डेभलप भएको हुनुहुन्छ। त्यही भएर तपाईँ र त्यो ब्रह्मा बिचको ग्याप देखिएको हो वा युनिभर्सल कन्सियसनेसको बिच ग्याप देखिएको हो। तर जब तपाईँ त्यो रियलाइज गरेर तपाईँ जब के रियलाइज गर्नुहुन्छ भने म पनि त्यही ब्रह्माण्डको पार्ट हुँ, म र त्यो युनिभर्सल कन्सियसनेसमा कुनै डिफ्रेन्ट, जसरी एउटा पानीको थोपा जब ऊ चाहिँ बाष्पीकृत भएर माथि जाँदा कतै झर्दाखेरि उसले एउटा सेल्फ इन्डिभिजुअल वाटर ड्रपको आइडेन्टिटीको रूपमा गर्न सक्छ। तर उसलाई त्यतिखेर के भ्रम हुन्छ भने म र त्यो समुद्र महासागर भनेको फरक चिज हो भनेर। तर त्यो महासागर र त्यो पानीको थोपामा कुनै भिन्नता छैन। मात्र भिन्नता के हो भने त्यो पानीको थोपाले रियलाइज नगरेको मात्रै त्यसले एउटा भर्चुअल डिस्टिङटिभनेस, भर्चुअल एउटा रेखा खडा गरिदिन्छ। त्यो भर्चुअल हुन्छ नि एउटा, त्यो चाहिँ काल्पनिक रेखाले तपाईँ र ब्रह्मा बिचमा दूरी जस्तो देखिएको हो। तर तपाईँ र त्यो ब्रह्मा बिचमा त्यो कुनै न्यानो सेकेन्डको, तपाईँ कुनै इन्स्ट्यान्टमा बुद्धले भन्नुभएको छ सामान्य मान्छे र म बिचको फरक के हो भने एउटा न्यानो सेकेन्डको हुन्छ नि सूक्ष्म समयको फरक हो। मलाई जुन बेला तपाईँलाई त्यो सूक्ष्म सेकेन्डमा चाहिँ तपाईँलाई म नै ब्रह्मा हो र म भनेको एउटा व्यक्ति होइन, म भनेको एउटा इन्डिभिजुअल एन्टिटी होइन कि यो कस्मिक फेनोमेनाको म पनि उसको एउटा पार्ट हुँ, इन्ट्रिगेटेड पार्ट हुँ भनेर तब तपाईँलाई रियलाइज हुन्छ, तब तपाईँ र बुद्धमा, बुद्धले भन्नुभएको छ तब तिमी र ममा कुनै फासला रहँदैन, दूरी रहँदैन, हामी एउटै हौँ। हो, त्यस्तै हो, त्यही भन्न खोजेको हो। र यो सामान्य मान्छेलाई किन यो सूत्र दिएको हो उपनिषदमा भने उनीहरूलाई रियलाइज होस् कि उनीहरू पनि त्यो ब्रह्मा बन्न सक्छन्। उनीहरूले आज जसलाई भगवान भनेर पूजा गरिरहेका छन् त्यो भगवान नभएर जसलाई उनीहरूले भगवान भन्ने बित्तिकै के हुन्छ भने तपाईँ धेरै तल हुनुहुन्छ, त्यो भगवान भन्ने चिज चाहिँ धेरै माथि छ, उसले तपाईँलाई वरदान दिने, आशीर्वाद दिने भनेर त्यो हामीले बुझिरहेका छौँ। ब्रह्मा भन्ने बित्तिकै हामीले ब्रह्माको पूजा गर्छौँ वा के गर्छौँ, स्तुति गर्छौँ। हो, त्यो त्यसले के गर्छ तपाईँ त्यसले त्यो बाई that very virtue, त्यो तपाईँले जे जुन कर्म गरिरहनु भएको छ पूजा गर्ने वा ब्रह्माको स्तुति गर्ने गर्नुहुन्छ, भन्नुको अर्थ तपाईँ तल हुनुहुन्छ, ब्रह्मा माथि छन्, उनले तपाईँलाई के दिँदैछन् भनेर। हेर्नुहोस् है कति साइन्टिफिक छ यो उपनिषद। उसले के भनिदियो भने अहं ब्रह्मास्मि होइन, तिमी र त्यो ब्रह्मा, ब्रह्मा भनेको त तिमीलाई कुनै दिने, तिमीलाई आशीर्वाद दिने वा तिमीलाई जीवनमा फल दिने वा केही दिने त्यस्तो व्यक्ति वा चिज होइन। यो ब्रह्मा भनेको तिम्रै पार्ट हो, तिमी नै त्यो ब्रह्माको एउटा पार्ट हो। त्यही भएर ब्रह्माले तिमीलाई के दिन्छ दिँदैन भन्ने कुरा त्यसको कुनै अर्थ नै छैन। त्यही भएर तिमी पनि त्यो ब्रह्मा हुन सक्छौ जुन दिन तिमीलाई सेल्फ रियलाइज हुन्छ। हो, यो अर्थमा यसरी एक्सप्लेन गरेर अहं ब्रह्मास्मि भन्ने शब्द सुरु गरिएको थियो। तर अब हाम्रो समस्या के छ भने हामीले यसलाई त्यसरी कहिले बुझ्ने न कहिले कोसिस गऱ्यौँ न हामीले यसलाई कुनै कहिले बुझ्ने, किनकि हामीले जहिले पनि एउटा आफूभन्दा माथिका मान्छे हेर्ने मान्छे हुन्छ नि, जसरी बुद्धलाई हामीले भगवान, वास्तवमा उनी भगवान थिएनन्। बुद्धलाई भएको मात्र के हो भने त्यही अहं ब्रह्मास्मिको उनलाई उनी र त्यो ब्रह्मा बीचको जुन दूरी थियो नि त्यो दूरी सकिएको मात्र हो। र बुद्धको जीवनले के इलिस्ट्रेट गर्छ, के बताउँछ भने तपाईँ पनि त्यो जीवनमा, तपाईँ पनि आफ्नो जीवनमा त्यो ब्रह्मा बीचको र तपाईँ बीचको दूरी, तपाईँ एउटा फलोवर र त्यो भगवान र यो प्रेयर र गड बीचको हुन्छ नि, प्रार्थनाकर्ता र ईश्वर बीचको जुन दूरी छ, कति दूरी तपाईँले मनोवैज्ञानिक रूपमा सिर्जना गर्नुभएको छ, त्यो दूरीलाई तपाईँले मेटाउन सक्नुहुन्छ। र तपाईँ पनि त्यो बुद्धले जसरी बुद्धत्व प्राप्त गरे त्यहाँ पुग्न सक्नुहुन्छ। त्यही सन्देशको लागि, त्यही कुराको लागि उपनिषदमा ऋषिमुनिले यो अहं ब्रह्मास्मि भन्ने महावाक्य उल्लेख गरेका थिए। तर विडम्बना के छ भने कुनै पनि हाम्रा कुनै पनि गुरुहरूले यसलाई त्यसरी एक्सप्लेन गरिदिँदैनन्, उनीहरूले आफ्नो तरिकाले एक्सप्लेन गरिदिन्छन्। किनकि यदि जब एउटा मान्छेलाई म पनि त्यो ईश्वर हुन्छु भनेर उसलाई जब जुन दिन रियलाइज हुन्छ र ऊ त्यो अन्तर्यात्रामा लाग्छ नि, तब त्यो दिनदेखि यो गुरुहरूको बिजनेस सखाव हुन्छ। बिजनेस गुरुहरूको कुनै औचित्य छैन यो संसारमा। यो संसारमा तपाईँलाई धार्मिक हुनुबाट रोक्ने सबैभन्दा प्रमुख शत्रु भनेको को हो भने गुरु हो। कति यी गुरु, कति यी कथावाचक, कति प्रवचकहरू हुन्, किनकि उनीहरूले आफ्नो झोली भर्नलाई धर्मलाई उनीहरूको अनुसार उनीहरूले डिफाइन गरिदिएका हुन्छन्। त्यही भएर तपाईँले यो अहं ब्रह्मास्मिलाई तपाईँ र त्यो ईश्वर बीचको दूरी मेटाउने एउटा महासूत्रको रूपमा लिनुहोस्। र जुन दिन तपाईँले यसलाई त्यसरी लिनुहुन्छ र आफ्नो जीवनमा यसलाई अन्तर्यात्राको लागि प्रयोग गर्नुहुन्छ, अन्तरात्माभूतिको लागि प्रयोग गर्नुहुन्छ, त्यो दिनबाट, त्यो दिन तपाईँको that will be the stepping stone towards the realizing the God. त्यो दिन चाहिँ तपाईँले आफ्नो जीवनमा ईश्वरीय शक्तिको अनुभव गर्ने कोसे ढुङ्गा तपाईको जीवनमा साबित हुन्छ।